सेयर अलर्ट्सको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुमा यही साउन 4 गतेदेखि आइपिओ निष्कासन गर्न गइरहेको Shwet Ganga hydro power and construction लिमिटेडको बारेमा जानकारी दिन गइरहेको छु। विशेष गरेर तपाईले यो भिडियोमा कम्पनीले जारी गर्ने आइपिओको बारेमा, कम्पनी र कम्पनीको बिजनेस मोडेल, कम्पनीले सञ्चालन गरिरहेको प्रोजेक्टको बारेमा, कम्पनीमा रहेको बिओडी र प्रमोटर्सको बारेमा, त्यस्तै कम्पनीमा रहेको म्यानेजमेन्ट कमिटीको बारेमा, कम्पनीको पास्ट एन्ड फ्युचर वित्तीय विवरण के कस्तो रहेको छ, त्यस्तै कम्पनीले आइपिओबाट उठाएको रकमलाई कुन कुन क्षेत्रमा प्रयोग गर्नेछ र अन्तिममा कम्पनीको आइपिओ चाहिँ नेप्सेमा लिस्टिङ भएपछि यसको सुरुवाती मूल्य ओपन रेन्ज चाहिँ कति हुनेछ लगायतका विषयमा हामी भिडियोमा हेर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ सुरुवात गरौँ आजको भिडियो। सबैभन्दा पहिला हामी हेरौँ कम्पनीले जारी गर्ने आइपिओको बारेमा। यो कम्पनीको हाल अथोराइज क्यापिटल भनेको 1.60 अर्ब, 1 अर्ब 60 करोड रहेको छ भने इस्यु क्यापिटल भनेको 1 अर्ब 59 करोड रहेको छ र पेड क्यापिटल चाहिँ 1 अर्ब 12 करोडको हाराहारीमा रहेको छ र यो कम्पनीले इस्यु क्यापिटलको 30%ले हुन आउने 100 अङ्कित दरका जम्मा 47,79,000 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको, जसमा 15,93,000 किता चाहिँ स्थानीयको लागि, लोकलको लागि निष्कासन गरेर बाँडफाँड पनि सम्पन्न गरिसकेको छ। त्यस्तै गरी यो हाइड्रो पावरमा काम गर्ने कर्मचारीको लागि 7,96,500 किता चाहिँ छुट्याएको छ भने अब यो कम्पनीले 23,89,500 किता चाहिँ पब्लिकको लागि निष्कासन गर्न लागेको छ, जसमा 1,19,475 किता चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने बाँकी रहेको 22,70,025 किता चाहिँ आम सर्वसाधारण तपाईँ हामी जस्तो लागि छुट्याएको छ। र यो कम्पनीको आइपिओलाई चाहिँ केयर रेटिङ्स नेपालले रेटिङ प्रदान गरेको छ, जसले चाहिँ अगस्त 9 2021मा रेटिङ गरेको थियो र यसको भ्यालिडिटी चाहिँ एक वर्षसम्म रहनेछ, अगस्त 8 2022सम्म, जसले रेटिङ दिएको थियो डबल बी भनेर, जसको अर्थ हुन्छ समयमा वित्त दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ मध्यम खालको जोखिम रहेको जनाउँदछ। यो कम्पनीको आइपिओ तपाईँले साउन 4 गतेदेखि 8 गतेभित्रमा एप्लाई गर्न सक्नुहुन्छ। यदि 8 गतेसम्म पनि आवश्यक मात्रामा एप्लिकेन्ट नपरेमा 18 गतेसम्म यसको समय चाहिँ लम्बिनेछ। सायद पहिलो दिनमै यो कम्पनीको आइपिओ सबै बिक्री भइसक्छ। तपाईँले पनि यो कम्पनीको आइपिओमा 4 गतेदेखि 8 गतेभित्र नै एप्लाई गर्नुहोला। यो कम्पनीको आइपिओ मिनिमम 10 किता र म्याक्सिमम 10,000 कितासम्म एप्लाई गर्न सकिनेछ। र अब 10 किता एप्लाई गर्ने या त्योभन्दा बढी। यो कम्पनीको आइपिओ 2,27,002 जना भाग्यमानी लगानीकर्ताले 10 किताको दरले सेयर प्राप्त गर्न सक्नुहुनेछ भने जसमा पनि 5 जनाले चाहिँ थप 1 किता जम्मा 11 किताको दरले सेयर प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले यो कम्पनीको आइपिओमा अब 20 कितासम्म एप्लाई गर्न सक्नुहुनेछ। 10 किता एप्लाई गर्नुभयो भने 10 किता मात्रै पाउनुभयो, तर 20 कितासम्म एप्लाई गर्नुभयो भने 11 किता पनि पर्ने चान्स रहनेछ। त्यस्तै गरी यो कम्पनीको आइपिओ एलोटमेन्ट चान्सलाई हेरौँ। यो कम्पनीको जस्ट 15 लाखदेखि 16 लाखको अराउन्डमा अहिले एप्लिकेन्ट परिरहेको छ। त्यो रेसियोलाई हेर्ने हो भने अहिले 14देखि 15% चाहिँ यो कम्पनीको आइपिओ पर्ने देखिन्छ। त्यस्तै गरी यो कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण काम चाहिँ सानिमा क्यापिटलले गर्नेछ। यो कम्पनी चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित एउटा हाइड्रो पावर सेक्टरको कम्पनी हो र Shwet Ganga hydro power and construction limited भनेर कम्पनीको नाम रहेको छ। र यो कम्पनी 2061 साल 11 महिना 17 गते चाहिँ प्राइभेट लिमिटेडको रूपमा स्थापना भएर कारोबार सञ्चालन गर्दै आइरहेको थियो भने 2073 साल 6 महिना 12 गते चाहिँ पब्लिकमा कन्भर्ट भएर काम चाहिँ सञ्चालन गर्दै आइरहेको थियो र यसको प्रधान कार्यालय भनेको काठमाडौँ महानगरपालिका 4 धुम्बाराहीमा रहेको छ। यस कम्पनीको बिजनेस मोडलको बारेमा कुरा गर्नु पर्दाखेरि यो कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत कम्पनी हो। यस कम्पनीले हाइड्रो पावर प्रोजेक्टहरू बनाउने गर्दछ र त्यसबाट बिजुली उत्पादन गरी उत्पादित बिजुलीलाई चाहिँ नेपाल विद्युत प्राधिकरणलाई बेच्छ। यानि कि बिजुली उत्पादन गरिसकेपछि कतिमा किनबेच गर्ने भनेर पहिला नै सम्झौता गरिसकेको हुन्छ, जुन सम्झौतालाई चाहिँ पिपिए भनिन्छ। यस कम्पनीले पनि 2073 साल 9 महिना 14मा चाहिँ नेपाल विद्युत प्राधिकरणसँग पिपिए गरेको थियो। यसरी बिजुली बेचेर आएको नाफामा खर्च घटाएर हाइड्रो पावरहरूले नाफा आर्जन गर्छन्। यसरी सञ्चालन गरेको प्रोजेक्ट निश्चित समयपछि हाइड्रो पावर कम्पनीहरूले नेपाल सरकारलाई अनिवार्य रूपमा हस्तान्तरण गर्नुपर्ने हुन्छ। यही कारणले गर्दा प्राय हाइड्रो पावरहरूले आफूले सञ्चालन गरिरहेको प्रोजेक्टबाट आएको नाफाको केही हिस्सा जम्मा गरेर अर्को प्रोजेक्ट बनाउने गर्दछन्, ताकि सञ्चालनमा रहेको प्रोजेक्ट सरकारलाई हस्तान्तरण गरे तापनि अर्को प्रोजेक्टबाट चाहिँ रिटर्न आइरहोस् भनेर। यही नै हो हाइड्रो पावरहरूको मुख्य बिजनेस मोडल चाहिँ।
अब कुरा गरौँ कम्पनीले सञ्चालन गरिरहेको प्रोजेक्टको बारेमा। यो कम्पनीको प्रोजेक्ट भनेको चाहिँ रामेछाप जिल्ला र ओखलढुङ्गा जिल्लामा पर्दछ, दुईटा जिल्लाको बिचमा परेर रहेको छ। र त्यस्तै गरी यसको प्रोजेक्टको नाम भनेको तल्लो लिफु रहेको छ। क्षमता भनेको 28.1 मेगावाट रहेको छ र हाल यो प्रोजेक्ट चाहिँ 83% चाहिँ कम्प्लिट भइसकेको छ र यसले बिजुली उत्पादन गर्ने अनुमानित मिति भनेर 2079 साल असार 1 गतेलाई चाहिँ तोकेको छ। त्यस्तै गरी यो कम्पनीको सोर्स अफ रिभरमा चाहिँ लिफु खोलाको पानी रहेको छ भने types of project run off रिभरमा आधारित रहेको छ। र यो कम्पनीले नेपाल सरकार ऊर्जा मन्त्रालयबाट बिजुली उत्पादन गर्नको लागि 2077 साल 12 महिना 18 गते चाहिँ लाइसेन्स प्राप्त गरेको थियो र यसको भ्यालिडिटी भनेको 2107 12 महिना 27 सम्म चाहिँ रहनेछ। र नेपाल विद्युत प्राधिकरणसँग यसले पिपिए गरेको थियो 2073 साल 9 महिना 14 गते। र यो प्रोजेक्ट बनाउन जम्मा लाग्ने कस्ट भनेको 6 अर्ब 37 करोडको हाराहारीमा रहेको छ। पर मेगावाट प्रोडक्सन कस्ट भनेको अलिक इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। पर मेगावाट प्रोडक्सन कस्ट भनेको 22.68 करोड रहेको छ। समग्रमा भन्नुपर्दाखेरि 20 भन्दा मुनि भएकोलाई चाहिँ राम्रो मानिन्छ। नर्मल पेब्याक पिरियड 7.54 वर्ष रहेको छ भने डिस्काउन्टेड पेब्याक पिरियड 14.65 वर्ष रहेको छ। यो कम्पनीको चेयरम्यानको रूपमा, अध्यक्षको रूपमा चाहिँ मणिक लाल श्रेष्ठ हुनुहुन्छ। उहाँ 61 वर्षको उमेरको हुनुहुन्छ भने उहाँ नेपाली नै हुनुहुन्छ। उहाँ पिएचडी गर्नुभएको छ अर्थशास्त्रमा। उहाँ विभिन्न हाइड्रो पावरमा काम गर्नुभएको अनुभव रहेछ उहाँसँग। त्यस्तै गरी यो कम्पनीको एक्जिक्युटिभ डिरेक्टरमा चाहिँ सुवर्ण दास श्रेष्ठ हुनुहुन्छ। त्यस्तै गरी अर्को डाइरेक्टरमा विद्यावारिधि सिग्देल हुनुहुन्छ। त्यस्तै गरी स्वतन्त्र सञ्चालकको रूपमा चाहिँ कन्हैया कुमार मानन्धर हुनुहुन्छ भने अर्को डाइरेक्टरमा चाहिँ सनित निरौला ओझा हुनुहुन्छ। यो संस्थामा जम्मा 8वटा संस्थाहरू चाहिँ प्रमोटर रूपमा रहेका छन्, मेजर प्रमोटर रूपमा रहेका छन्। पहिलो नम्बरमा रहेको छ सानिमा हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी सानिमा हाइड्रो एन्ड इन्जिनियरिङ प्राली, त्यस्तै डोल्मा इम्प्याक्ट फन्ड यो विदेशी कम्पनी रहेको छ, त्यस्तै गरी सानिमा my hydro power limited, त्यस्तै सानिमा ब्याङ्क लिमिटेड पनि रहेको छ, NRN infrastructure and development limited रहेको छ, जय गणेश इन्भेस्टमेन्ट कम्पनी प्राली पनि रहेको छ, ओब्जोर इन्भेस्टमेन्ट कम्पनी लिमिटेड पनि यो कम्पनीको मेजर प्रमोटर रहेको छ। यो कम्पनीको म्यानेजमेन्ट कमिटीको बारेमा हेरौँ। यो कम्पनीमा हाल कार्यकारी सञ्चालकमा चाहिँ सुवर्ण दास श्रेष्ठ हुनुहुन्छ। त्यस्तै महाप्रबन्धकमा भोजराज पौडेल हुनुहुन्छ भने सहायक प्रबन्धकमा चाहिँ कोमल भट्ट हुनुहुन्छ। यो हाइड्रो पावरमा हाल 340 जना कर्मचारी हुनुहुन्छ। 340 मध्येमा पनि 185 जना स्थायी कर्मचारी हुनुहुन्छ भने 155 जना चाहिँ अस्थायी कर्मचारी हुनुहुन्छ। यो कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीमा 70% संस्थापक सेयरधनीको लगानी रहनेछ भने 5%मा यो हाइड्रो पावरमा काम गर्ने कर्मचारीको लगानी रहनेछ भने स्थानीय बासिन्दाको 10% र सर्वसाधारणको 15% चाहिँ लगानी रहनेछ। अब हेरौँ कम्पनीको वित्तीय विवरण। यो कम्पनीको गत वर्षको रिपोर्ट अनुसार 77-78 रिपोर्ट अनुसार पेड क्यापिटल 70 करोड रहेको छ र यसपालि आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीको पेड क्यापिटल 1 अर्ब 59 करोड पुग्नेछ। कम्पनीले 2080-81सम्म पनि आफ्नो पेड क्यापिटललाई नबढाउने भनेर रिपोर्टमा, प्रक्षेपित रिपोर्टमा चाहिँ उल्लेख गरेको छ। कम्पनीको नेट प्रफिट विगत वर्षदेखि नेगेटिभमा रहेको छ। कम्पनीले बिजुली उत्पादन गरेर बिक्री गर्न सुरु गरेको छैन, अन्य सेक्टरबाट पनि आम्दानी गरेको छैन। त्यसैले गर्दा कम्पनीको नेट प्रफिट नेगेटिभमा रहेको छ। 77-78को रिपोर्ट अनुसार यो कम्पनीको नेट प्रफिट नेगेटिभ छ 2 करोड 85 लाख र 78-79देखि चाहिँ यो कम्पनीले आफ्नो नेट प्रफिट चाहिँ पोजिटिभमा जाने भनेर आफ्नो प्रक्षेपित रिपोर्टमा उल्लेख गरेको छ। कम्पनीको रिजर्भ पनि विगत वर्षदेखि नेगेटिभमा रहेको छ। गत वर्षको मात्र रिपोर्टलाई हेर्ने हो भने 7 करोडको हाराहारीमा कम्पनीको रिजर्भ नेगेटिभमा रहेको छ। 78-79देखि कम्पनीको रिजर्भ पोजिटिभमा जानेछ र 80-81सम्म यो कम्पनीले आफ्नो रिजर्भलाई 26 करोडको हाराहारीमा पुर्याउने भनेर लक्ष्य राखेको छ। कम्पनीको लोन विगत वर्षदेखि बढ्दै आइरहेको छ। गत वर्ष मात्र यो कम्पनीको लोन 2 अर्ब 86 करोडको हाराहारीमा रहेको छ र कम्पनीले 80-81सम्म चाहिँ अलिकति घटाउने भनेर प्रक्षेपमा राखेको छ। इपिएसलाई हेर्ने हो भने विगत वर्षदेखि नै यसको इपिएस नेगेटिभमा रहेको छ। गत वर्षको मात्र रिपोर्टलाई हेर्ने हो भने 4 रुपियाँ 92 पैसा कम्पनीको इपिएस नेगेटिभमा रहेको छ। 78-79देखि यो कम्पनीको इपिएस पोजिटिभमा जानेछ। एकदमै महत्त्वपूर्ण हुनसक्छ हाम्रो लागि नेटवर्थ पर सेयर। गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको नेटवर्थ 89 रुपियाँ 88 पैसा रहेको छ र 78-79मा यो कम्पनीको नेटवर्थ 96 रुपियाँ 19 पैसा रहेको छ र कम्पनीको नेटवर्थ 100 भन्दा माथि हुनेछ मात्र 79-80को आर्थिक वर्षदेखि मात्र। अब कुरा गरौँ कम्पनीले आइपिओबाट उठाएको रकमलाई कुन कुन सेक्टरमा प्रयोग गर्दैछ। नम्बर 1 मा रहेको छ सिभिल निर्माण खर्चमा प्रयोग गर्नेछ। 2 नम्बरमा रहेछ इलेक्ट्रोमेकानिकल खरिद तथा जडान खर्चमा प्रयोग गर्नेछ। 3 नम्बरमा हाइड्रोमेकानिकल खरिद तथा जडान खर्चमा प्रयोग गर्नेछ। चौथो नम्बरमा विद्युत प्रसारण लाइन निर्माणमा खर्च गर्नेछ र पाँचौँ नम्बरमा प्रशासनिक तथा इन्जिनियरिङ व्यवस्थापन खर्चमा प्रयोग गर्नेछ। जम्मा 5वटा सेक्टरमा रहेर चाहिँ कम्पनीले आइपिओबाट उठाएको रकमलाई उपयोग गर्नेछ। अब कुरा गरौँ कम्पनीको आइपिओ नेप्सेमा लिस्टिङ भएपछि यसको सुरुवाती मूल्य कतिसम्म हुन सक्छ त। यो कम्पनीको गत वर्षको रिपोर्ट अनुसार नेटवर्थ पर सेयर 89 रुपियाँ 88 पैसा रहेको छ। 89 रुपियाँ 88 पैसादेखि 269 रुपियाँ 64 पैसाको बिचमा रहेर चाहिँ यसको सुरुवाती मूल्य हुनेछ। नेटवर्थको 3 गुणासम्म चाहिँ यसको ओपन रेन्ज हुन्छ र मार्केटमा लगभग लगभग 300सम्म यसको प्राइस चाहिँ पुग्यो भने राम्रै मान्नुपर्छ। र यो कम्पनीको आइपिओ होल्ड गर्ने भन्दा पनि अलिकति रेट माथि गएको बेलामा, सेकेन्डरी मार्केटमा रेट माथि गएको बेलामा बेचेर चाहिँ निस्किनु भयो भने, अर्को कुनै कम्पनीमा जम्प गर्नुभयो भने त्यही नै बेटर हुन्छ। होल्ड गर्नको लागि म सजेस्ट गर्दिनँ, किनकि यसको रिपोर्टहरू त्यति धेरै राम्रो छैन, किनभने कम्पनीले बिजुली उत्पादन गरेर बिक्री गर्न सुरु गरिसकेको छैन। हस् त, भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला। जहाँ हुनुहुन्छ जस्तो हुन्छ सुरक्षित रहनुहोला र सुरक्षित कम्पनीमा लगानी गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु।